नमस्कार, थिङ्क सोसल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म चन्द्रदास सुब्बा। बितेका वर्षहरू झैँ यस वर्ष पनि सिक्किम युथ फेडरेसनले गाइडिङ जुनियर्स कार्यक्रमको आयोजना गरेको छ। यसरी नै 10th Poklo Kamrang अन्तर्गत 33 सालघारी जिपियुको सालघारी माध्यमिक पाठशालामा पनि यस कार्यक्रमको आयोजना गरिएको थियो गत जनवरी महिनाको 10 तारिकदेखि आजसम्म, र आज चाहिँ यस कार्यक्रमको समापन दिवस भव्यतापूर्वक पालन गरिसकेका छौँ। र हामीसँग गाइडिङ जुनियर्सका तीनजना भोलिन्टियर्सहरू हुनुहुन्छ, उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको एक्सपिरियन्स के कस्तो रह्यो, अलिकति बताइदिनुहुन्छ कि?
मेरो एक्सपिरियन्सको कुरा गर्दा चाहिँ this is my first time है, मेरो पहिलोचोटि हो यो गाइडिङ जुनियर्समा आएको। First impression is last impression भनिन्छ नि, त्यस्तै भइरहेको छ। मेरो फर्स्ट एक्सपिरियन्स एकदमै राम्रो भएको छ। अन्त म यति नै अब यहाँ आएर के सिकेँ भन्दाखेरि चाहिँ टिचिङ चाहिँ एउटा वान साइडेड मात्रै होइन रहेछ, टिचिङ चाहिँ दुईपट्टि हुँदो रहेछ, टिचिङ एन्ड लर्निङ प्रोसेस हुँदो रहेछ। त्यही कारण मैले यहाँ आएर विद्यार्थीहरूलाई धेरै कुरा सिकाएँ, मैले उहाँहरूबाट पनि धेरै कुरा सिकेर जाँदैछु। अन्त फर्स्ट अफ अल चाहिँ म सिक्किम युथ फेडरेसनलाई धन्यवाद टक्राउन चाहन्छु, जसले चाहिँ हामीलाई एउटा प्लेटफर्म दिनुभयो, जहाँ आएर हामीले आफ्नो एउटा प्रतिभा, हाम्रोमा भएको ट्यालेन्ट्सहरूलाई चाहिँ सोकेस गर्न पायौँ, देखाउन पायौँ। हामीले कति अब विद्यार्थीहरूलाई नयाँ कुरा सिकायौँ उनीहरूको बुकदेखि बाहिर है, त्यो पनि एउटा हामीलाई नयाँ अनुभव नै भयो, किनभने त्यो कुरा हामीलाई पनि थाहा थिएन। अब त्यो हामीले पढ्यौँ, पढेर आएर विद्यार्थीलाई सिकाउँदा फेरि हामीलाई पनि याद भयो, विद्यार्थीहरूलाई नि त्यसरी जानकारी पुऱ्याउन सक्यौँ हामीले।
हजुर, हुन्छ, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग अर्को भोलिन्टियर्स पनि हुनुहुन्छ, उहाँसँग पनि हामी यस विषयमा थोरै कुराकानी गर्नेछौँ। सर, तपाईँको एक्सपिरियन्सको विषयमा।
मेरो एक्सपिरियन्सको विषयमा भन्नुपर्दा त अब है, फर्स्ट अफ अल एसवाइएफका मेम्बरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ पञ्चायत सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि टिचर्सहरूलाई, यहाँ भएका प्रिन्सिपल सरहरूलाई पनि धेरै धेरै thanks दिन चाहन्छु। र मेरो एक्सपिरियन्स चाहिँ अब कस्तो खालके भयो भने चाहिँ अब फर्स्ट अफ अल त अब यहाँनिर है, यहाँ अब म के भन्न चाहन्छु भने एउटा नयाँ ठाउँ, एउटा नयाँ गाउँ होइन, नयाँ नानीहरू र उहाँहरूसँग अब एक्सपिरियन्स चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब यो 15 दिनको प्रोग्राममा चाहिँ मैले एक्सपिरियन्स चाहिँ कस्तो खालको एक्सपिरियन्स भयो भन्दा चाहिँ मलाई चाहिँ मेरोबाट पनि उहाँहरूलाई एक्सपिरियन्स दिनु थियो एउटा होइन, उनीहरूकोबाट पनि मलाई लिनु थियो। त्यही हो मेरो चाहिँ एक्सपिरियन्स मेन, मलाई चाहिँ त्यही एक्सपिरियन्स आयो र यहाँको नानीहरू पनि मलाई एकदम मन पर्यो र thanks दिन चाहन्छु उहाँहरूलाई पनि।
हजुर, हुन्छ, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीसँग अर्को भोलिन्टियर्स पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। सर, तपाईँको एक्सपिरियन्स सँगसँगै यहाँको नानीहरूमा के कस्तो क्वालिटीहरू रहेको थियो, सो विषयमा तपाईँले केही जानकारी राखिदिनुहुन्छ कि?
First of all thank you सबैजनालाई, जब यो हाम्रो यो प्रोग्रामलाई एकदम फ्रुटफुल वेमा लानुभएकोमा। मेरो एक्सपिरियन्स चाहिँ के हो भन्दाखेरि चाहिँ जब यो हामी 11 तारिकको दिन आइपुग्यो, त्यति बेलाको दिनमा फर्स्टमा त स्टुडेन्टहरू कम्ती थियो। Then after हामीहरू यो इन्टरेक्टिभ सेसन भयो चिल्ड्रेनहरूसँग, त्यहाँदेखि नानीहरू बढ्दै गयो, अलिक इन्जोएबल पनि भयो हामीलाई, किनभने टिचर्सको काम पनि यति मात्र होइन नानीहरूलाई हेर्ने, बट the कुन प्रकारले पढाउँदैछ त्यो बारेमा पनि हेर्ने, अनि उनीहरूको हाइजिनदेखि लिएर सेनिटेसनदेखि लिएर हेल्थदेखि लिएर सबै कुरामा चाहिँ एउटा टिचरको चाहिँ मेन उद्देश्य हो। त्यो चाहिँ हामीले अब गाइडिङ जुनियरबाट एकदम हामीले एउटा रिसिभ गऱ्यो। त्यो बारेमा अझै भन्दाखेरि चाहिँ जुन प्रकारले हामीले पहिलानिर एक्चुअलमा हामीले हाम्रो सानो लाइफमा चाइल्डहुडमा यस्तो खाले त प्लेटफर्म त पाएन, तर जब हामीले यस्तो बारेमा चाहिँ जान्यौँ वान्यौँ, एक्चुअलमा यो मेरो सेकेन्ड टाइम हो। फर्स्टमा म नर्थको जङ्गु भन्ने ठाउँबाट गरेको थियो, जसमा यता लेप्चा कम्युनिटीबाट चाहिँ धेरैवटा सिक्यो। हामी गएर यहाँनिर चाहिँ हामी जुन ठाउँमा जान्छौँ सिकाउन, त्यहाँबाट हामी पनि सिकेर आउँछौँ, त्यो बारेमा पनि निकै छ। यही प्रकारले भन्दाखेरि यो गाइडिङ जुनियरले हामीलाई अपकमिङ फ्युचरमा सिक्किमको स्टुडेन्टहरूमा निकै आभार हुन्छ। यसले के गर्नु सक्छ भन्दाखेरि चाहिँ हाम्रो यो जुन करियर काउन्सिलिङ छ, यसमा मोस्टली इम्पोर्टेन्स हुन्छ, किनभने एउटा नानीले जन्मेदेखि आएर ठुलो हुँदाखेरि एउटा चिज लिएर जन्मेको हुन्छ, मतलब एउटा डेस्टिनी बोक्छ। त्यो डेस्टिनीमा हाम्रो यो गाइडिङ जुनियरले एकदम क्लिन वेमा एउटा ब्रुम जस्तो हुन्छ, झाडु, जसले चाहिँ मैलोहरू जति प्रब्लमहरू आउँछ त्यसमा चाहिँ अलिकति साफ सुग्घर गर्न।
हेल्प गर्छ। यही भन्दै सानो कुरा छ। Thank you.
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरू तिनैजना भोलिन्टियर्सलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ थिङ्क सोसियल युट्युब च्यानलको तर्फबाट पनि अनि समस्त सालघारीको तर्फबाट पनि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै हामीसँग यहाँ वार्ड पञ्चायत, माननीय वार्ड पञ्चायत श्रीमान भवन कुमार सुब्बाजी हुनुहुन्छ। उहाँहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ। सर, तपाईँको केही छ कि भन्नु?
सर्वप्रथम म थिङ्क सोसियललाई एकदमै धन्यवाद दिन चाहन्छु र विशेष आज 15 दिनको यो लामो गाइडिङ जुनियर सालघारी सेकेन्डरी स्कुललाई सेन्टर पारेर सिक्किम युथ फेडरेसन मार्फत यसरी 15 दिनको यो गाइडिङ जुनियर आयोजना अर्थात् यहाँनिर जुन सेन्टर पारेर यति दिन 15 दिनको कोचिङ क्लासहरू भयो है यहाँ। र म बिचमा आएँ है, बिचमा आएर हेर्दाखेरि यो गाइडिङ जुनियरले धेरै नानीहरूलाई राम्रो यसमा नयाँ कुराहरू नानीहरूले सिक्नु पाएको मैले देखेँ। र विशेष यो हामीले गाइडिङ जुनियर लास्ट इयर पनि यही सालघारी सेकेन्डरी स्कुललाई नै सेन्टर पारेर हामीले पोहोर पनि गरेका थियौँ। र पोहोरको भन्दा अझै पनि योपालि चाहिँ नि धेरै राम्रो नानीहरूले नयाँ ज्ञानहरू पाएको है, स्कुलमा पढाएको अनि घरमा सिकेको भन्दा अलग्गै एउटा छुट्टै जुन कुरो नानीहरूलाई भविष्यमा धेरै उपयोग हुनेछ है, महत्त्वपूर्ण विषयहरू नानीहरूले सिकेको है, धेरैवटा आर्ट कम्पिटिसनहरूदेखि लिएर धेरैवटा थुप्रो इभेन्ट्सहरू जुन जुन इभेन्ट्स चाहिँ नानीहरूलाई फ्युचरमा काम लाग्ने है, र उहाँहरूको नानीहरूको जुन स्कुलिङ उहाँहरूको समयहरू हुन्छ है, त्यसमा पनि नानीहरूलाई धेरै उपयोग हुने र मैले देखेँ है। र धेरै नानीहरू 15 दिनभित्रमा धेरै कुरामा एडभान्स भएको, उहाँहरू डेभलप भएको मैले पाएँ है। विशेष यो सिक्किम युथ फेडरेसनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ सिक्किम युथ फेडरेसनबाट आज हाम्रो सालघारीका नानीहरूलाई यसरी गाइड गरिदिनु आउनुहुने भोलिन्टियर सरहरूलाई विशेष हामी सम्पूर्ण ग्राम पञ्चायत अनि ग्रामवासी, सालघारी ग्रामवासी सबै सम्पूर्ण पाँचैवटा वार्डको गाउँलेको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष यो सिक्किम युथ फेडरेसनलाई सम्माननीय सिक्किमका वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि सपोर्ट है, उहाँको पनि यसमा हात छ, उहाँको पनि सपोर्ट छ। र त्यसमा चाहिँ सिक्किमका एकमात्र सम्माननीय माननीय एमपी है, श्री इन्द्रहाङ सुब्बाजीको फेभरमा आज यो सिक्किम युथ फेडरेसनले गाउँ गाउँ बस्ती बस्ती पुगेर यति फ्रुटफुल एउटा विषयहरू लिएर है, उहाँले 15 दिन महिना दिनको यसरी गाउँका नानीहरूलाई ज्ञान उहाँले पाउन सकिरहेछौँ है, हाम्रो नानीहरूले पाउन सकिरहेको छ। यो भविष्यमा एकदमै उपयोगी नानीहरूलाई हुनेछ। र म विशेष सम्पूर्ण सिक्किम युथ फेडरेसनका टोलीलाई, उहाँको अर्गनाइजेसनलाई नै म धेरै धेरै सालघारी ग्राम पञ्चायत इकाइको तर्फबाट, ग्राम पञ्चायतको तर्फबाट, जिल्ला पञ्चायतको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। ग्रामवासीको तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै यति लामो 15 दिनसम्म यस सालघारी सेकेन्ड्री स्कुलका एचएमले हामीलाई पर्मिसन दिएर है, क्लासेसहरू तिनवटा क्लास हामीले चलाउने उहाँले अनुमति दिनुभयो र यहाँलाई पनि हामी ग्राम पञ्चायतको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँले यसरी कोअर्डिनेसन हामीलाई गरिदिनु भएको छ है। र जति पनि सिक्किम युथ फेडरेसनबाट यति 15 दिनको लागि उहाँले गाइड गर्नु, हाम्रो गाउँको नानीहरूको लागि गाइड गर्न आइदिनु भयो र उहाँहरू बस्नु खानुको लागि है, गाउँकै हाम्रो अभिभावक श्रीमान हाम्रो सुभाष तामाङज्यूलाई है, र उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी ग्राम पञ्चायतकै तर्फबाट एकदम धन्यवाद दिन चाहन्छौँ, किनभने भलिन्टियर भाइहरूलाई उहाँकोमै सुत्नु, खानु, बस्नु सबै उहाँले बन्दोबस्त गरिदिनु भयो। र विशेष म सम्पूर्ण सिक्किम युथ फेडरेसनका सम्पूर्ण टोलीलाई नै हामी ग्राम पञ्चायतको तर्फबाट म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you.
हजुर, thank you sir. र यसरी नै हामीसँग अनिताजी हुनुहुन्छ, जसले यस 15 दिनको यो गाइडिङ जुनियर्सको जुन कार्यक्रम छ, यसमा उहाँले पनि सहभागी जनाउनु भएको थियो र उहाँसँग पनि उहाँको एक्सपिरियन्स के कस्तो रहेको छ, सो विषयमा हामी थोरै जानकारी लिनेछौँ।
धन्यवाद। र सर्वप्रथम म के भन्न चाहन्छु भने, हाम्रा यसै सिक्किमका मुख्य अतिथि महोदय श्रीमान प्रेमसिंह सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सपोर्ट गरेर यस SYF का भोलिन्टियर सरहरूलाई यहाँ हामीमाझ सालघारी सेकेन्डरी स्कुलमा पठाइदिनु भएकोमा, साथसाथै फेभर गर्नुभएको रहेछ इन्द्रहाङ सुब्बा सर, उहाँलाई पनि, हाम्रा MP sir हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै धन्यवादको क्रममा हाम्रा सिक्किम युथ फेडरेसनबाट आउनुभएका हाम्रा भोलिन्टियर सरहरू हुनुहुन्छ, तिनजना सर है, अङ्चुक सर, मिलन सर, साथसाथै इन्द्र कुमार सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र मैले के एक्सपिरियन्स गेन गरेँ भन्दाखेरि चाहिँ उहाँहरूसँग हामीले चिनाजाना थिएन आजभन्दा पहिला हामीमाझ है, र हामीले इन्टरेक्ट गर्ने एउटा मौका पायौँ, ठुलो मौका पायौँ। साथसाथै उहाँले हाम्रा जति पनि हाम्रा गाउँका नानीहरूको भविष्य बनाउनुको निम्ति अलिकति भए पनि उहाँले सहयोग गर्नुभएको छ। हाम्रा नानीहरू जसरी हाम्रो विन्टरमा एउटा भ्याकेसन भनेर नानीहरू यताउता छरिएर बस्ने गर्छ है, र नानीहरू खेल्ने गर्छ, कार्टुन हेर्ने गर्छ, अरे दिनभरि हाम्रो टाइम छ भनेर उनीहरूले कार्टुन हेर्ने गर्छ। तर त्यो अवधिभित्रमा पनि नानीहरूले हामीलाई, हाम्रा नानीहरूले यो 15 डेजभित्रमा धेरैवटा कुराहरू हासिल गर्नुभएको छ, मलाई त्यस्तो लाग्छ। र सरहरूले पनि आफ्नो व्यस्ततालाई छोडेर, सायद उहाँहरूको पनि टुरहरू थियो होला, कता कता उहाँले बनाइसक्नु भएको थियो होला, तर पनि उहाँले आफ्नो त्यो उयोलाई पर छोडी, व्यस्ततालाई पर छोडेर हामीमाझ आइदिनु भयो, हाम्रा नानीहरूलाई गाइड गरिदिनु भयो। यो 15 डेजभित्रमा उहाँले आफ्नो गाउँको नानीहरूलाई मात्र नभएर हाम्रा यस सालघारीका गाउँका नानीहरूलाई पनि केही कुछ गराउनुपर्छ, अलिकति भए पनि हामीले जति सिकेको ज्ञानहरू छ उनीहरूमाझ हामीले पनि दिनुपर्छ भनेर सरहरूले सोच्नुभयो र यहाँसम्म आइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। र थिङ्क सोसियल मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको तर्फबाट हामी आज हामीले एकाअर्कामा इन्टरेक्ट गर्ने, हाम्रो यो जति पनि एक्सपिरियन्सहरू सेयर गर्ने हामीले आज मौका पाएका छौँ र यति नै भन्न चाहन्छु। धन्यवाद।
ओके, thank you. यहाँ सबैलाई धेरै धन्यवाद दिन चाहन्छु है। थिङ्क सोसल युट्युब च्यानलको लागि म चन्द्रदास सुब्बा, साथमा क्यामेरा पर्सन मोहन सुब्बा।